ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 20 गते जेठ 2082 साल, अङ्ग्रेजी 3 तारिक जुन महिना 2025 मङ्गलबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह, नमस्कार। आजको विषय चाहिँ उद्धारको मार्ग या त पापको क्षमा। उद्धारको मार्ग या त पापको क्षमा। यहाँहरूलाई हामीले गएका दिनदेखि उद्धारकै विषयमा केही कुराहरू हामी गर्दै आएका छौँ र आज पनि हामी परमेश्वरको वचनबाट हामीले त्यही नै हामी हेर्नेछौँ, किनभने केवल प्रभु येशू मात्र प्रत्येक मानिसको पापको निम्ति बलिदान हुनुभयो। केवल प्रभु येशू मात्र मृत्युपछि जीवित भई उठ्नुभयो, है, दोस्रोचोटि मर्नु भएन, केवल उहाँ एकैचोटि मर्नुभयो। कारण मानिसहरूले हेर्दा हेर्दै उहाँ स्वर्गमा उचालिनु भयो। अब यी घटनाहरूले दर्शाउँछन् कि मानिसहरूको सबैभन्दा ठुलो शत्रु मृत्यु हो, अनि यो मृत्युलाई कसैले पनि रुचाउँदैन, अनि हरेकको दैलोमा मृत्युले ढकढकाइरहेको हुन्छ। अब मृत्युमाथि उहाँ विजय बन्नुभयो र उहाँ पापमोचनको योग्य बलिदान परमेश्वर पिताले ग्रहण गर्नुभयो। अब धर्म के हो? यसको रङ्ग कस्तो हुन्छ? धर्म एउटा विचारधारा अर्थात् मत मात्र हो, जसको मूल स्रोत स्वयं मानिस नै हो। संसारका सबै धर्म मानिसले गरेका प्रयासहरूको परिणामहरू मात्र हुन्। हामीले सोच्नुपर्ने कुरा, धर्मले यो गर भन्छ, त्यो गर भन्छ, र धर्मले कोठाबार भन्छ र त्यसभित्र पस भन्छ, विधि विधान देखाउँछ, अनि धर्मले सकेसम्म माग गर्छ, त्यसबाट निस्की त धर्मले भन्दै भन्दैन, त्यसबाट छुटकारा पाउने कुरा त धर्मले भन्दै भन्दैन, त्यसबाट मुक्ति पाउने, सबै बन्धनहरूबाट मुक्ति पाउने कुराहरू चाहिँ धर्मले भन्दैन। अब पापबाट स्वतन्त्र हुने कुरा पनि धर्मले भन्दैन, पाप क्षमाको कुरा पनि धर्मले भन्दैन। अब पाप क्षमा चाहिँ कहाँबाट हुन्छ? अब यो स्पष्ट छ कि धर्मले मानिसहरूलाई अन्तःकरणको आत्मा वा परमेश्वर र आत्मिक संसारमा पुर्याउन सफल बन्दैन, असमर्थ छ। र प्रियहरू, आज हामी के कुरामा अल्झिरहेका छौँ? कुन चाहिँ कुराहरूले आज हामीलाई अल्झाइरहेको छ? कि यस संसारका भौतिक खोक्रोपन परम्पराहरू, धार्मिक शिक्षाहरूको धर्म सीमाहरूभित्र बाँधेर राख्ने रीति नियममा, यी सबै त धर्मगुरुहरूको शिक्षा मात्र हुन्। यीबाट मानव जातिलाई केही फाइदा हुँदैन, केही लाभ हुँदैन। हामीले सोध्नुपर्ने कुराहरू के छन् भन्दाखेरि, हामीले सोच्नुपर्ने, हामीले विचार गर्नुपर्ने कुराहरू के छन्? परम ब्रह्मा प्रजापति भनेर भनेको छ। सृष्टिकर्ता परमेश्वरलाई तपाईँ कुनमा हुनुहुन्छ? के धर्ममा हुनुहुन्छ या त सृष्टिकर्ता परमेश्वरसँग हुनुहुन्छ? कस्तो घरानामा तपाईँको जन्म भएको छ? यी कुनै कुरामा चासो राख्नुहुन अघि कुनै धर्मसँग परमेश्वरको सरोकार छैन। धोकामा नपर्नु। अन्तमा धर्मले मानिस बचाउने त होइन, अनि यहाँ बचाउन पनि सक्दैन। कुनै पनि संसारका कुनै पनि धर्मले मानिसलाई पापबाट छुटकारा दिन सक्दैन, कुनै बन्धनबाट छुटकारा दिन सक्दैन, पापको क्षमा हुन सक्दैन। अनि उसले पापको क्षमा हुँदैन भने त उसले उद्धारको बाटो देखेकै हुँदैन। र प्रियहरू, हामीलाई आजसम्म अन्यलमा पारिराखेको विषयतर्फ हामी हेरौँ। 84 लाख जुन यो एक भ्रम हो, मानिसलाई अल्मलाउने, भ्रममा पर्ने मानिसहरूको कल्पना अकल्पित कुराहरू मात्र हो। यो कदापि हुने कुरै होइन। यसको अर्थ पवित्र बाइबल धर्मशास्त्रमा हिब्रू भन्ने किताब 9 अध्यायको 27 मा स्पष्ट बताएको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ। शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ, असल वा खराब प्रतिफल पाउनेछ। र यस विषयमा जब हामी हेर्छौँ भने हरेक मानिसलाई पाउनुपर्ने प्रतिफल जब हामी बाइबल अब यहाँ हामीले हेर्ने हो भने हिब्रू 9 अध्यायको 27 के भनेछ भन्दाखेरि मानिसको लागि एकचोटि मर्नु, अर्कोचोटि इन्साफ हुनु है। मानिस अवश्य पनि मर्नै पर्छ। जीवन साँच्चै एकदमै अल्पकालीन हो, अनिश्चित छ। याकूबको 4:14 भन्छ मानिस अब यो कुरामा विश्वास गर्छ तर मर्नेछ है, मानिस मर्नेछ। तर त्यसपछि के हुन्छ भन्दाखेरि मानिसको न्याय हुन्छ। मृत्यु जीवनको अन्त्य होइन, न्यायको सुरुवात हो। परमेश्वरको सामु हामी आफ्ना कार्यहरूको जवाफदेही हुनेछौँ। न्यायको डरले मानिसलाई परमेश्वरतर्फ फर्काउन सक्छ। मृत्युपछिको न्याय अन्तिम फैसला होइन। यदि मसीह हौँ भने येशूले आफ्नो रगतले हाम्रो पाप धोइदिनु भएको छ। विश्वासीहरूका लागि न्याय एउटा पुरस्कारको अवसर पनि हो। मृत्युपछि के छ? पुनरुत्थान छ है। जसरी ख्रीष्ट येशू मृत्युबाट बौरिनु भयो, त्यसरी एक दिन हामी पनि जब उहाँलाई विश्वास गर्छौँ भने हामी पनि के हुनेछौँ? बौरिनेछौँ। मृत्युपछि पुनरुत्थान उहाँले प्रतिज्ञा गर्नुभएको छ, हैन। अनि त्यसै गरी अब यो उद्धार र उद्धारलाई हामीले के गर्नु पर्यो? स्वीकार गर्नु पर्यो। र त्यसो हुँदाखेरि प्रिय हो, अब यो 84 लाख जुनी खै त यो हुँदै होइन। ऊ त सिधै इन्साफमा पर्छ। उद्धार भएको छ भने त पाप क्षमा भएको छ भने, यीशुको रगतद्वारा ऊ पाप क्षमा भएको छ भने, उसका पापहरू धोइएका छन् भने, पूर्ण रूपमा ऊ छुटकारा भएको छ भने स्वर्गको राज्यमा नभएर नरकमा राज्यमा हुनेछ। स्वर्गको राज्यमा ऊ हुनेछ। यदि उसका पापहरू धोइएका छन् भने, यदि ऊ पाप क्षमा भएको छ भने, अब येशूको रगतले उसलाई शुद्ध पारेको छ भने, यदि उसले उद्धार पाएको छ भने ऊ स्वर्गको राज्यमा हुनेछ। यसमा कुनै कुरो लुकेको छैन, यो स्पष्ट छ। मानिसलाई एकचोटि जन्मनुपर्छ, अर्कोचोटि मर्नुपर्छ, त्यसपछि अर्कोचोटि ऊ न्यायमा खडा हुनुपर्छ। अब त्योभन्दा पहिला हामीले के हुनु पर्यो? हामी मर्नुभन्दा पहिला ख्रीष्ट येशूलाई मेरो प्रभु भनेर स्वीकार गर्नु पर्यो। मुखले स्वीकार गर्नु पर्यो। म एउटा पापी हुँ, पापी मानिस हुँ, म तपाईँलाई स्वीकार गर्छु भन्छ जब, अनि त्यतिखेर उसले उसको पाप क्षमा हुनेछ, ऊ ख्रीष्टको सन्तान हुनेछ, अनि ऊ मर्यो भने पनि ऊ स्वर्गमा जान सक्नेछ। यो वचनको मा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। मानिसलाई एकचोटि मर्नु, दोस्रोचोटि न्यायमा खडा हुन आवश्यक छ। र यसर्थ प्रभुजी, हामी प्रार्थना हरेक जतिले तपाईँको वचन सुन्नेछन्, सुनेका छन्, उनीहरूलाई तपाईँ परमेश्वर यो वचनलाई बुझ्ने शक्ति अनि सामर्थ्य दिनुहोस्। माग्छौँ येशू प्रभुको नाममा। आमेन।